आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, विक्रम सम्वतको वर्ष 2081 समाप्त भएर 2082 प्रारम्भ भइसकेको छ। 2081मा नेपालको अर्थतन्त्रका प्राय सबै क्षेत्रहरू निकै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको भए तापनि नेपालको जलविद्युत क्षेत्रमा भने उत्पादन, प्रसारण, वितरण, अन्तर्देशीय प्रसारण लाइन निर्माण लगायतका विषयहरूमा प्रगति देखिएको छ। सरकारले 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भनेर मार्गचित्र पनि अगाडि ल्याएको छ। आजको इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका लागि विक्रम सम्वत 2081 को वर्ष कस्तो रह्यो र 2082मा कस्ता सम्भावनाहरू छन् भन्ने बारेमा समीक्षात्मक कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव इन्जिनियर शीतल बाबु रेग्मी आज हामीसँग हुनुहुन्छ। यसैगरी अर्का अतिथि हुनुहुन्छ ऊर्जा क्षेत्रका जानकार, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष इन्जिनियर आनन्द चौधरी हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। रेग्मी सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्ते सर। चौधरी सर, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते सर। अब चौधरी सरबाट कुराकानी सुरु गरौँ सर। जस्तो अब निजी क्षेत्र, अब 2081मा निजी क्षेत्र उत्साहप्रद रूपमा लागिराखेको छ र 2081मा पनि करिब 456-57 मेगावाट जति बिजुली उत्पादन भएकोमा धेरै चाहिँ निजी क्षेत्रका आयोजनाबाट उत्पादन भएका छन्। कस्तो छ, कसरी हेर्नुहुन्छ निजी क्षेत्रको हिसाबले 2081 कस्तो रह्यो चौधरी सर?
अब हाम्रो निजी क्षेत्र करिब करिब 25 वर्ष प्लसदेखि नै निजी क्षेत्र लागेको छ, तर विगतको 10 वर्षदेखि चाहिँ अलिक बढी नै एग्रेसिभ रूपले र गभर्मेन्टको रुल रेगुलेसन पोलिसीहरू अलिकति फ्रेन्डली भएपछि विगतको 10 वर्षदेखि राम्रै भइरहेको छ।
हजुर हजुर,
र हजुरले देख्नुभयो भने यो 3000 प्लस मेगावाट छ, त्यसमा चाहिँ 70% जति करिब करिब यो प्राइभेट सेक्टरकै छ। प्राइभेट सेक्टरको हुँदा हुँदै यो 81 साल चाहिँ नि करिब करिब हाम्रोलाई अब यसो हेर्दाखेरि प्रोजेक्टहरू चाहिँ नि 400 प्लस प्रोजेक्टहरू आएको छ, जुनमा चाहिँ नि हजुरको हेर्दाखेरि प्राइभेट सेक्टरकै बढी छ, 60-70% नै बढी छ।
प्राइभेट सेक्टर बढी छ। हजुर, र एउटा सान्जेन, हजुर, सरकारी गभर्मेन्टको, हजुर
एउटा रसुवा प्रोजेक्ट सरकारको र स्याङजेन दुईवटा प्रोजेक्ट मात्रै गभर्मेन्टको छ, बाँकी सोलरहरू लाएर 300 प्लसै प्राइभेट सेक्टरको मात्रै छ।
हजुर हजुर
त्यो हेर्दाखेरि र जुन अब 28,500 सरकारले पास गर्यो त्यो कुरा र इन्डियाबाट र नेपालबाट दुइटै पक्षबाट जुन 10,000 मेगावाट हामीले एक्सपोर्ट गर्ने कुराहरूदेखि लिएर 40 मेगावाट हामीले थर्ड कन्ट्रीमा इन्डियाको भूमि युज गरेर बङ्गलादेशमा पठायो 40 मेगावाट, त्यो देखाउने फर्स्टचोटि गर्दाखेरि पनि होला, त्यो एकै दिन भए पनि अब आउने वेट सिजनमा हाम्रो अझै जाला भन्ने हाम्रो आशा छ।
हजुर, एकै दिन भए पनि, हजुर हजुर,
त्यो हेर्दाखेरि करिब करिब हाम्रो राम्रै बित्यो जस्तो देखिन्छ। तर यो जुन ब्युरोक्रेसी हर्डलहरू, फ्रिक्वेन्ट चेन्जहरू ब्युरोक्रेसीमा, त्योहरू कुराहरू हेर्दाखेरि अब 28,500 जुन हामीले लक्ष्य राखेको त्यसलाई पुरा गर्नलाई यो कुराहरूलाई यदि हामीले नहेर्ने हो भने जुन पछिल्लो एक वर्षमा हामीले देख्यौँ जुन हाम्रो सरकारी तन्त्रमा या भनौँ या हाम्रो पोलिसीहरूमा जुन वनकोहरूको अवरोधहरू छ त्योहरू हेर्दाखेरि चाहिँ नि यो 28,500लाई चुनौती पर्ने नै हुन्छ यदि हामीले यो प्रब्लमहरू सल्भ नगऱ्यो र जुन विद्युत विधेयक छ नि अर्को ठुलो समस्याको रूपमा जुन आइरहेछ हामीलाई, जुन विधेयक यदि पास भयो भने जुन रूपमा गएको छ त्यही रूपमा पास भयो भने यो चाहिँ नि एउटा अब जुन लक्ष्य लिइरहेछौँ हामीले त्यसमा चाहिँ ठुलो अवरोध हुनेछ जस्तो लाग्छ।
चुनौतीपूर्ण हुनसक्छ। हजुर हजुर सर, अब कस्तो 2081 को वर्ष ऊर्जा क्षेत्रको जुन विकासको गति छ त्यसमा कस्तो अहिलेको गति ठिकै हो, ठिकै गतिमा हिँडिराखेको छ? यसो सरसरी समीक्षा गर।
विगतमा हामीले ऊर्जाको ठुलो सङ्कट भोग्यौँ।
हो
आधा दिनभन्दा बढी समय लोड सेडिङमा पनि बस्यौँ हरेक दिन।
हो हो,
त्योबाट अब अहिलेको स्थितिमा हामीले हेर्दाखेरिमा विकास भएकै हो।
हजुर,
र 2081 साललाई नै लिनु पर्दाखेरि 2081 साललाई चाहिँ उत्साहवर्धक नै मान्छु म, किनभने एक वर्षमा 400 मेगावाट करिब थपिनु भनेको नेपालको लागि सायद पहिलोचोटि होला।
भन्दा बढी, हजुर
अप्पर तामाकोशी आउँदाखेरि एकैचोटि एउटै योजनाले त्यति भएको थियो, तर त्यो लामो तयारीपछि भएको थियो।
हजुर हजुर।
अब अहिले आएर चाहिँ हाम्रो एक यही हिसाबले गयो भने पनि 10 वर्षमा हाम्रो चाहिँ अर्को 4000 मेगावाट जान्छ। तर एउटा कुरा हामीले के विचार गरौँ भनेदेखि हामीले चिलिमे जम्मा 22 मेगावाटबाट सुरु गरिएको एउटा, त्यो पनि निजीतर्फ उन्मुख प्रोजेक्ट नै हो, सरकारी नै जे होस् त्यसमा चाहिँ सेयरदेखि लिएर निजी क्षेत्रको पनि रह्यो, 100% सरकारी योजना त्यो भएन, त्यसलाई छुट्टै संयन्त्र बनाएर विकास गरियो।
अब हुन त सरकारी नै हो, तैपनि हजुर सेयर चाहिँ नि अब सहभागिता निजी क्षेत्रको नि रह्यो। हजुर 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 हो हो
त्यो 22 मेगावाटलाई आधार मानेर झन्डै झन्डै 200 मेगावाट त्यसकै ऊहरू निस्के।
वरिपरि। हजुर
भनेपछि त्यो हिसाबले हामीले हेर्दा त भनौँ न एउटा योजनाले करिब 10-15 वर्षमा 10 गुणा बढ्ने रहेछ, होइन?
हो
त्यस्तै अब अहिले हाम्रो जुन 400 मेगावाट आयो, त्यो 400 मेगावाटको त्यही हिसाबले बढ्यो भने त हाम्रो कहाँ पुग्छ पुग्छ, निकै राम्रो हुन्छ। तर चाहिँ के भने फेरि यस्तो विकास गर्दै जाँदाखेरिमा कति समस्याहरू पनि आउँछन्, त्यसलाई निराकरण गर्दै जानुपर्छ। र मलाई चाहिँ के लाग्छ भने यो रुल नियमले अहिले रोकेको चाहिँ छैन, अझ सजिलो बनाउने उपाय होला।
हजुर
तर यदि रुल नियम नै कठोर भएर यो पालना गर्न गाह्रो भएको भएदेखि यो 400 मेगावाट पनि आउँदैन थियो। र यसको क्षेत्रमा साधारण जनताको लगानी पनि उत्साहवर्धक नै छ। त्यसकारण 81लाई चाहिँ मैले चाहिँ उपलब्धिमूलक नै हिसाबले हेरेको छु।
उपलब्धि मान्छ। एउटा जस्तो रुल नियमको छ नि सर, अब निजी क्षेत्रको सधैँ गुनासो छ, 7वटा मन्त्रालय, 22-23वटा विभाग र एउटा टेबलबाट अर्को टेबलमा कागज पुर्याउन पनि गाह्रो। यो कस्तो हुन्छ मन्त्रालयमा रहँदा तपाईँहरू कस्तो अनुभव गर्नुभयो सर? अब नेपालको जलविद्युत क्षेत्र अलिकति विकास गरिराखेको छ, यसलाई छिटो छरितो रूपमा समस्याहरू समाधान गरौँ भन्ने इच्छा शक्ति कति यो ब्युरोक्रेसी र राजनीति नेतृत्व कति कस्तो महसुस भयो सरलाई हेर्दाखेरि?
यो संसारभरिमा नै यो गभर्मेन्ट सेक्टरबाट हुने कामहरू चाहिँ अलिकति समय लाग्ने नै हुन्छ।
हजुर
गभर्मेन्टले चाहिँ रुल नियम बढी हेर्छ, व्यवहारिकता कम हेर्छ।
हजुर हजुर
र विगतमा जस्तो वातावरणीय क्लियरेन्स, मूल्याङ्कन क्लियरेन्स गर्नु पर्यो भने संसारको कहीँ पनि समय लगाउँछ, किनभने वातावरण एउटा चाहिँ बलियो लबी, त्यसलाई चाहिँ यो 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 गर्नुपर्छ भनेर चाहिँ वाच गरेर बसिरहेको हुन्छ।
मूल्याङ्कन। हजुर हजुर हजुर
अब त्यसलाई घटाउनलाई चाहिँ अब कि त त्यो ऐन नै अलि परिमार्जन हुनु पर्यो, बिचमा चाहिँ वार फुटिङमा काम गर्ने भनेर नेपाल सरकारले आफ्नो नीतिमा परिवर्तन गरेर नल्याएको पनि होइन। तर के भयो भने जति नेपाल सरकारले भने तापनि बजेट वक्तव्यमा अथवा अन्य कुनै चिजमा भने तापनि सम्बन्धित क्षेत्रमा, सम्बन्धित मन्त्रालयमा, सम्बन्धित निकायमा जब गयो अनि त्यहाँको चाहिँ चक्कर गोल चक्करमा घुम्यो।
हजुर हजुर
त्यसले हुँदाखेरिमा मलाई लाग्छ अहिले सबभन्दा बढी अलिकति टाइम लिने यो वातावरणीय क्लियरेन्सले हो।
वन तथा वातावरणको विषय सधैँ नै चर्चामा रहेछ, रुख पनि त्यसमा।
वातावरण सम्बन्धी रुख पनि त्यसैमा पर्यो, जङ्गलको रुखहरू काट्ने।
हजुर हजुर
अनि अर्को चाहिँ के भनेदेखि यो उत्पादकबाट, प्रवर्धकबाट यो अर्थ जुटाउनु पनि टाइम लागेको हुन्छ, टाइम लाग्ने गरेको छ। यो दुईवटाले चाहिँ मलाई लाग्छ यो मुख्य दुईवटा आधार हो।
हजुर
अब किनभने वातावरण क्लियरेन्स भएन भने पनि गर्नु सकिँदैन, त्यस्तै गरेर चाहिँ वित्तीय क्लियरेन्स भयो भने पनि गर्न सकिँदैन। यो दुईटामा चाहिँ सामञ्जस्यता कसरी ल्याउने भन्ने चाहिँ अहिलेको अब चाहिँ भनौँ न रुल नियमहरू बनाउँदा, ऐन बनाउँदा यी चिजहरू चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर। जस्तो चौधरी सर, अब जस्तो सरले भन्नुभएको जस्तो वित्तीय व्यवस्थापन, इक्विटी, हुन त धेरै आयोजनाहरूको 2081 सालमा आर्थिक व्यवस्थापन भएको छ, वित्तीय व्यवस्थापन भएको छ, कतिपय आयोजना निर्माणको चरणमा गइराखेका छन्। यो वित्तीय स्रोत निजी क्षेत्रका लागि कति कति चुनौतीपूर्ण 2081मा रह्यो र यसको टेन्डेन्सी, यसको स्थिति के कस्तो देखिन्छ चौधरी सर?
होइन, यो 81 सालमा हामी त्यति साह्रो एक दुईवटा समस्या त आयो, इक्विटी साइडमा नभएर हाम्रो लोन साइडमा चाहिँ नि, डेप्ट साइडमा चाहिँ नि देखियो।
हजुर हजुर
किनभने दुई चारवटा कुराहरू जुन रोकियो गर्दाखेरि, जस्तै इक्विटीमा हामीले सुरुमै काउन्ट गर्दाखेरि हामीले यो जनताको पनि लगानी हेरेको हुन्छौँ, त्यो 10% त्यो लोकल, 10% त्यो, र जुन आइपिओहरू नखोल्दाखेरिको समस्याहरूले गर्दाखेरि इक्विटी पुरा नभएको देखिन्छ र केही प्रोजेक्टले त्यसले गर्दाखेरि फाइनेन्सियल क्लोजर नगर्न सकेको देखिन्छ।
हजुर हो
तर ओभरअल हेर्दाखेरि त्यस्तो ठुलो समस्या चाहिँ होइन। तर यो रोकिरह्यो भने आउने जुन प्रोजेक्टहरू छन्, जुन अब 30-40वटा प्रोजेक्टको जुन रोकिरहेछ, त्यो रोकिने क्रम अगाडि बढ्दै गयो भने, नखोल्यो भने चाहिँ नि नयाँ नयाँ आउने प्रोजेक्टलाई गाह्रो हुन्छ। र ब्याङ्कले पनि, ब्याङ्कले चाहिँ 70% मात्रै या 80% मात्रै भनेको हुन्छ, जो जति जुन एग्रिमेन्टमा आउँछ त्यो मात्रै हुन्छ, तर बाँकीको इक्विटी पर्सेन्ट त पुरा गर्नु पऱ्यो।
हो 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 हो
इक्विटी पर्सेन्ट अलिकति पनि नपुग्दाखेरि त्यो प्रोजेक्ट त कसरी अगाडि बढ्ने हो?
हो
र सर्टेन ब्याङ्कहरूले सुरु नयाँ नयाँ प्रवक्ताहरूलाई यतिसम्म हुन्छ कि पहिला इक्विटी सिद्ध्याएर बल्ल ब्याङ्कले आफ्नो पैसा राख्ने पनि हुन्छ, तिनीहरूलाई त झन् ठुलो समस्या आउँछ।
हो
र कि त्यो नियम कानुनलाई हेरेर अब ब्याङ्कहरूले कसरी अगाडि बढ्ने र आइपिओ सरकारले चाहिँ नि बारम्बार भनिरहेको छ खोल्नुपर्छ, प्रधानमन्त्रीले आफै निर्देशन दिनुभएको छ कि यो खोल्नु पर्यो भनेर। तर अब यो त्यही भने सरकारी षड्यन्त्र यस्तो छ कि प्रधानमन्त्री कुरा पनि नमान्ने कुराहरू धेरैचोटि देखिसक्यो।
हजुर, समन्वयको अभाव देखिन्छ। हजुर
यो वन मन्त्रालयमा पनि त्यस्तै समन्वयको अभाव, अब यो ऊर्जा मन्त्रालयमा पनि देखिहाल्यो पछिल्लो समय के के भयो भनेर।
हो हजुर
जुन मन्त्रालयमा पनि हामी जाँदाखेरि जहाँ ठोकिन्छौँ त्यहाँ त्यहाँ हामीले यो समस्याहरू डिलेको हुन्छ हुँदैन भनेर कसले पनि भन्नुहुन्न। तर हुने जस्तै कि प्रोजेक्टहरूको आरसिओडी हाम्रो क्रस भइसकेको छ र कोभिडको कारणले गर्दाखेरि, नाकाबन्दीको कारणले गर्दाखेरि सर्टेन 2 वर्ष सबैको आरसिओडी जुन रिक्वायर कमर्सियल अपरेसन डेट हुन्छ प्रोजेक्ट त्यो बढाउने भनिरहेको छ, त्यो नबढाएसम्म ब्याङ्कले पैसा दिँदैन।
हजुर
त्यो नबढाइदिएपछि प्रोजेक्ट रोकिने स्थितिमा छ। ब्याङ्कले डिस्पर्स पनि भने त्यो बढाएर आउनु, त्यसपछि बल्ल डिस्पर्स गर्छु भन्छ, हाम्रो इक्विटी सिद्धिसकेको हुन्छ।
हजुर हजुर हो
त्यसले गर्दाखेरि प्रोजेक्टहरू अगाडि नबढेको अवस्थाहरू देखिरहेको छ। यो त के भयो, समन्वय मन्त्रालयले भन्छ गरिदिन्छौँ, प्राधिकरणले भनिरहेको छ गरिदिन्छौँ, गर्नुपर्ने कुरा भन्नुहुन्छ, तर भइरहेको छैन। यस्तो समस्याहरू हरेक सेक्टरमा छ। हाम्रो जुन जुन हजुरले भन्नुभयो नि, जुन हाम्रो विभाग 26, 25, 26वटा विभाग जानुपर्छ, हरेकमा समन्वयको कमी देखेर काम भइरहेको छैन। गर्छु भनेर त्यहाँ भन्नुहुन्छ तर काम चाहिँ भइरहेको देखिँदैन। त्यसले गर्दा यो इक्विटी मात्रै नभएर ओभरअल इक्विटी कसरी आउनु पऱ्यो त्यो पनि हेर्नु पऱ्यो नि। इक्विटी सबै एकजना व्यक्तिले त हाल्ने होइन। अहिले हाइड्रो पावर नेपालीमा कुनै पनि हाइड्रो पावरमा प्रायः जसोमा भनौँ न, कुनै पनि नभनौँ, प्रायः जसोमा इक्विटी भनेको धेरैजना मिलेर इक्विटी जुटाएको हुन्छ।
हो हालिरहेछ र ब्याङ्कहरूको पनि एउटा मोटामोटी कन्सोर्टियम बनाएर एउटा समूह बनाएर लगानी भइरहेको छ।
मोटो बनाएर बल्ल बनाएर गरे अगाडि भइरहेछ।
हजुर
त्यसले गर्दाखेरि यो त्यो 30% या 40% या 20% कसरी जुटाउने भन्ने त एउटा प्लानिङ हुन्छ। त्यो प्लानिङ अलिकति पनि गडबड भयो भने प्रोजेक्टलाई ह्याम्पर पर्छ। त्यो सरले भन्नुभयो नि।
हजुर, जस्तो 42वटा आयोजनाको आइपिओ रोकियो भन्ने यहाँहरूको गुनासो छ,
हजुर हजुर,
यो किन रोकियो जस्तो लाग्छ यहाँहरूलाई? अब यो समन्वयकै अभाव हो कि
अब यो समन्वयकै हो। प्रधानमन्त्रीले अस्ति भन्नुभएको छ कि खोलिदिनु भएको छ, खोलिदिनु पऱ्यो, यसरी रोकेर भएन भनेर।
भन्नुभएको छ? हजुर
केही नियम कानुन छ भने ल्याउनुहोस्, केही मन परेको छैन हामीसँग प्राइभेट सेक्टरसँग छलफल गरेर केही हामीले बढी यदि हाम्रो केही गलत कदमहरू भइरहेको छ भने त्यसलाई सच्याउन त भन्नु पऱ्यो नि।
हजुर
रोकेर राखेर त त्यसको समस्याको समाधान त हुँदैन।
हो हो
रोकिरहँदाखेरि त अरू जुन गलत नगरेको या गलत गरेको छ भने त यो नियम निकायहरू छ नि, त्यसले नियम निकायले यसो यसो गर्नु पर्यो, नियमहरू ल्याउनु पर्यो।
हो
त्यसरी ल्याएपछि त प्राइभेट सेक्टर त्यसरी भयो। अहिले पनि हाम्रो इलेक्ट्रिसिटी एक्टको हिसाबले हामी चलिरहेको छौँ नि, त्यसमा हामीले गडबड गऱ्यो भने त हामीलाई पनि दण्ड त पाइन्छौँ।
हो कुरै भएन। हजुर, कुरै भएन,
त्यसै यो सेवनले भयो या कुन जुनै पनि नियम निकायले यसलाई चाहिँ कसरी गर्ने भनेर छलफल गरेर एउटा निकास चाहिँ दिनुपर्छ, निकाल्नुपर्छ।
निष्कर्ष निकाल्नु पर्यो। सर, अब जस्तो अब सरले भन्नुभयो अलि सरकारी नियमहरूलाई हेर्नुपर्ने भन्छ, अहिले अब हाम्रो सबै निकायहरूको सर राजनीति, कर्मचारी तन्त्र, उहाँहरूको के अलि काम गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धता र क्षमता अलि घट्दै गएको देखिन्छ सर। किनभने अब विभिन्न आयोजनाहरू छन्, अब यता ऊर्जा सिँचाइ मन्त्रालयको छ, कहाँ मरिन सुनकोशी डाइभर्सनको कुरा गऱ्यो भने उहाँ बाँध चाहिँ नि बन्दैन, सुरुङ चाहिँ नि बन्यो भनेर हामी हल्ला गर्छौँ। अरू ठाउँमा पनि सानो सानो कामहरू गर्न पनि धेरै समय लाग्ने, यो के अलिकति क्षमतामा ह्रास आउँदै गएको हो? सर अलिकति मन्त्रालयमा बस्नुभयो, अब छोडेको पनि केही वर्ष भयो, कस्तो कमिटमेन्टको लेभल, प्रतिबद्धता जस्तो अन्य देशमा होइन सर, सरहरू हेरिराख्नु भएको छ, काहीँ समस्या आयो भने सम्बन्धित मान्छे भने प्रधानमन्त्रीको नेतृत्वमा बस्ने, त्यसपछि समस्याहरू के हो, कहाँ छ बाधा विरोध, त्यसलाई स्वाट्ट खोलाएर विकास आयोजनाहरूलाई चाहिँ अगाडि बढाउने प्रवृत्ति देखिन्छ, जसले विकासलाई गति दिन सकेका छन्। हाम्रो चाहिँ प्रधानमन्त्रीले नि भन्नुहुन्छ, ऊर्जा मन्त्रीले नि भन्नुहुन्छ, अरू निकायले भन्छन्, तर काम चाहिँ ठ्याक्कै नहुने, यो कसरी भयो जस्तो लाग्छ सर? सरको अनुभव कस्तो छ?
अहिलेको कार्यालयहरूको, नेपाल सरकारको निकायहरूको काम गर्ने तरिका, मनस्थिति र त्यसको कार्यक्षमतामा
हजुर हजुर, कार्यक्षमता,
ह्रास आएकोमा पक्कै हो, कुनमै त्यसमा चाहिँ ऊ छैन।
हजुर,
तर यो किन आयो भन्ने कारण पनि छ।
किन आयो भन्ने प्रश्न छ। हजुर
अहिले के छ भने अधिकांश कर्मचारीहरू 100मा 100 ठिक भए मात्रै अगाडि बढाउने र के आफूलाई यो गरे बापत के कारबाही पो होला कि केही होला कि भनेर एकदम डराउने हिसाब किताबले गइरहेको छ।
हजुर हजुर हजुर
र पोलिटिसियनहरूले जति जे भने पनि पोलिटिसियनहरूले चाहिँ खालि त्यो टेलिफोनमा आदेश दिएको भरमा यो हुनेवाला पनि छैन।
हजुर
कर्मचारी उसले चाहिँ किनभने उसको आफ्नै उसको भनौँ न जागिरको सुरक्षाको देखि लगायत विभिन्न चिजहरू भएको हुनाले ब्ल्याक एन्ड व्हाइटमा आएर रुल नियममा नै भयो भने अगाडि बढ्छ, कसैले भनिदिएको भरमा चाहिँ हुँदैन।
हजुर
त्यसलाई चाहिँ के गर्नुपर्छ भनेदेखि पुरा लिपिबद्ध गरेर सरकारी निर्णय गरेर अनि त्यसपछि दियो भने काम हुन्छ, नभयो भनेदेखि चाहिँ अब उहाँले यस्तो भन्नुभयो, उहाँले यस्तो गर्नुभयो, उहाँले यस्तो अर्डर दिनुभयो भनेर चाहिँ त्यो चाहिँ हुनेवाला जस्तो लाग्दैन।
हजुर
र अहिले हामीले चाहिँ जति कारबाही भएको छ त्यो हेर्दाखेरिमा पनि कर्मचारीहरू जति कारबाहीमा फँसेको छन् तर पोलिटिसियनहरू कोही पनि भएको छैन भनेपछि कर्मचारी चाहिँ ल यसमा फस्छ कि फस्दैन भनेर हेर्ने र 1% शङ्का लाग्यो, आधा पर्सेन्ट लाग्यो, 0.01 लाग्यो भने पनि त्यसपछि चाहिँ ल भयो भनेर चाहिँ त्यसलाई चाहिँ क्लियरेन्स गर्नेतिर लागिरहेको अवस्था जस्तो लाग्छ है।
हजुर
धेरै नै वर्ष भयो, हामी एक दशकभन्दा बढी भइसक्यो।
हजुर, त्यो पनि सुनिन्छ, त्यो पनि
तर चाहिँ निर्धक्कसँग एउटा चाहिँ भनौँ न, मैले राम्रो काम राम्रो नियतले गरेँ भनेदेखि मलाई चाहिँ जोगाउन चाहिँ सरकार आउँछ भन्ने किसिमको भावना डेभलप नभइकन कर्मचारी तन्त्रले चाहिँ गर्दैन। र विशेष गरेर डिसिजन मेकरहरू जुन हुन्छन् उनीहरू लगभग लगभग रिटायरमेन्टको एजमा हुन्छ।
सचिव सचिव मुख्य सचिव, हजुर,
मेन त्यो केही वर्ष केही महिना अझ बाँकी भएको हुन्छ। र हेर्नुभयो भने
रिटायर्ड हुने बेलामा एउटा दाग बोकेर अथवा कुनमा, हजुर,
एक वर्ष अगाडि चाहिँ पत्र आउँछ है, तपाईँ योदेखि रिटायर हुनु, त्यसपछि चाहिँ ल केही केही भइहाल्ला कि भनेर चाहिँ काम गर्ने मनस्थितिमा चाहिँ अनि एकदमै सेफमा जाने चाहिँ त्यो छ। र नीति निर्माताहरू र डिसिजनकर्ताहरू चाहिँ मोरलेस त्यही लिमिटमा हुने हुँदाखेरिमा पनि हो कि जस्तो मलाई चाहिँ लाग्छ।
त्यही पोजिसनमा अहिले सरकारले भनिरहेछ नि सर, आफ्नो जिम्मेवारीबाट पन्छिने, काम नगर्ने, अरूलाई पन्छाउनेलाई अब कारवाही गरिनेछ भनेर अब सरकारको भनाइ बेला बेला आउँछ। र यो उच्चस्तरीय आर्थिक सुझाव आयोगले पनि जिम्मेवार बनाउने भन्ने, अब यो यसले केही काम गर्छ सर?
होइन, जिम्मेवार बनाउनु त बनाउने है, निरीहलाई चाहिँ अब भनौँ न
हजुर, घाममा हाल्ने भयो नि,
राजनीति जसले सबै चिज कन्ट्रोल गरेको हुन्छ त्योसँग सम्बन्धितहरूले जिम्मेवारी आफू लिँदै नलिने होइन।
हजुर,
त्यसपछि चाहिँ अब कुनको संस्था प्रमुखलाई ट्रान्सफर हुन्छ, उसले त्यसपछि योजना प्रमुखलाई ट्रान्सफर हुन्छ, योजना प्रमुखबाट चाहिँ त्यसपछि चाहिँ फिल्ड वर्करमा ट्रान्सफर होला, कहाँ जाला, अनि कारवाही खाने निकाय चाहिँ तल छ,
तल तल झर्दै जाने, कारवाही गर्ने नि त्यो तल्लो निकायलाई टिप्पणी उठाउनेलाई गर्ने।
तल तल झर्दैछ होइन। अनि फेरि चाहिँ अब यो बिना कारणले त रोकिँदैन, एउटा न एउटा केही भएको हुन्छ, यो मिलेन ऊ मिलेन भनेर काम गर्नेले पनि डिसिजन मेकरलाई पनि उसले आफ्नो भनौँ न प्रत्यायोजित अधिकारभित्र रहेर काम गर्न सक्छ भन्ने किसिमको हो।
हजुर,
अरूलाई लागे पनि उसलाई पनि लाग्नु पर्यो र ब्ल्याक एन्ड व्हाइटमा हुनु पनि पर्यो र काम गर्दा गर्दै चाहिँ कुनै चाहिँ त्यसमा चाहिँ भनौँ न सामान्य त्रुटि हुनु पर्यो भने त्यसलाई प्रोटेक्सन पनि गर्नु पर्यो। अहिले चाहिँ प्रोटेक्टेड फिल चाहिँ गरिरहेको जस्तो मलाई लाग्दैन,
छैन, समर्थन ब्याकिङ छैन, ब्याकिङ छैन।
छैन।
एउटा चौधरी सर, जस्तो 2081मा भर्खरै केही समय अगाडि यहाँहरूको लामो समयदेखिको माग पिपिए खोल्नु पर्यो, ऊर्जा खरिद सम्झौता पिपिए चाहिँ नि खोल्नु पर्यो भनेर यहाँहरूको लामो समयदेखि माग थियो। अब अहिले 4800 मेगावाटको पिपिए खोल्ने भनेर निर्णय भएको छ। यो त यहाँहरूको लागि 2081 को उपलब्धि नै भयो नि, होइन?
अनि यो 28,500 कुरा गर्ने र 4,000 मात्रै खोल्ने भनेको त्यो कुनै तारतम्य मिलेन।
हजुर
र हामीले यो पिपिए मात्रै नखोल्ने मात्रै भनिरहेको थिएन, हामीले बारम्बार चाहिँ यो पावर ट्रेडको लाइसेन्स पनि प्राइभेट सेक्टरले यदि विगतको 25-26 वर्षमा यत्रो उपलब्धि गर्यो भनेपछि पावर ट्रेड पनि हामीलाई दियो भने हामीले पनि केही न केही त्यसमा पनि पावर ट्रेडमा पनि हामीले केही न केही गर्न सक्थ्यौँ भनेर हाम्रो बारम्बार सरकारसँग त्यसको रिक्वेस्ट गरेकै छौँ।
हजुर।
नयाँ विधेयकमा त्यो कुरा छ पनि र अब अध्यादेशबाट पनि ल्याउन कोसिस गरिएको हो, तर अहिलेसम्म किन रोकियो? र यदि अब प्राधिकरण मन्त्रालयले मात्रै नगर्न सकेर हामी प्राइभेट सेक्टरले पनि यो पावर ट्रेड गऱ्यो भने जुन 28,500 भनिरहेको छौँ, जुन एनइएलाई विद्युत प्राधिकरणलाई अलिक डर छ, हामीले यदि खपत नगर्न सक्यो भने या यदि हामीले क्रस बोर्डर सेल नगर्न सक्यो भने के होला भनेर त्यो त हामीले पनि रिस्क सेयर, हामीले हाइड्रो पावर डेभलप गरिरहेको छ, हामीले पनि रिस्क सेयरिङ गरौँ भनेर पावर ट्रेडको लाइसेन्स मागेको हो नि।
एउटा चौधरी सर, यसमा जस्तो अहिले निजी क्षेत्रले जसरी लगानी बढाउँदै लगिरहेको छ, हामीले उल्लेख गऱ्यौँ 2081 सालमा पनि निजी क्षेत्रले धेरैवटा आयोजना सम्पन्न गर्यो। यसमा अब धेरै एकैचोटि पिपिए खोल्नलाई 8-10 हजार मेगावाटै खोल्नलाई चाहिँ विद्युत प्राधिकरणले त्यो खरिद गरेको बिजुली बेच्न सकेन भने त विद्युत प्राधिकरण पनि आर्थिक रूपमा टाट पल्टिन सक्छ। यहाँहरूले भन्नुभयो जस्तो निजी क्षेत्रले व्यापार गर्न सक्छ त, पिपिए नगरिकन त अब ब्याङ्कबाट वित्तीय व्यवस्थापन पनि हुने कुरा आएन अहिलेसम्म। र यसो हेर्दाखेरि विद्युत प्राधिकरणले पिपिए गर्दै जाने, टेक अर पेमा पिपिए गर्दै जाने, तर बिजुली चाहिँ नि निकासी हुन सक्ने, यहाँ उपभोग बढ्ने पनि त्यति स्थिति देखिएन। यस हिसाबले निजी क्षेत्र टेक एन्ड पेको हिसाबले सम्झौता गरेर र निजी क्षेत्रलाई व्यापार गर्ने अनुमति दियो भने व्यापार गरेर आफ्नो बिजुली निकासी गर्ने अथवा यहाँ बेच्न सक्ने अवस्था हुनसक्छ चौधरी सर?
अनि यहाँ मात्रै होइन, हामीले यदि विद्युत व्यापारको हामीलाई निजी क्षेत्रलाई पनि दियो भने क्रस बोर्डरहरूको कुरा पनि छ, यहीँ विदिन नेपालभित्र पनि हामीले कसरी गरौँला, प्राधिकरणले जुन रिस्क चाहिँ नि अलिकति सेयर गरौँ भनेर चाहिरहेको छ।
हजुर हजुर,
जस्तै कि अब निजी क्षेत्रलाई किन यो हाइड्रो पावर सेक्टरमा आयो, रिस्क सेयरिङ गर्न त हो नि, र अरू सेक्टरमा अलिकति त्यति साह्रो उपलब्धि नदेखिएकोले गर्दाखेरि यो इनर्जी सेक्टरमा प्राइभेट सेक्टर पनि आएको हो।
हो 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 हो,
प्राइभेट सेक्टरले राम्रै काम गर्यो भनेपछि त व्यापारलाई पनि, व्यापार जुन क्रस बोर्डर होस् या देशभित्र होस्, त्यसरी यदि दियो भने त्यो आज दियो भोलि त प्राइभेट सेक्टरले पनि गर्न सक्ने होइन नि।
होइन, हो,
जस्तै कि विद्युतमा पनि समय लाग्यो, खिम्ती र भोटेकोशी जुन बन्यो त्यसपछि त तुरन्तै त अरू प्रोजेक्टहरू आएन नि, दसौँ वर्ष लाग्यो त्यसपछि ठुल्ठुलो प्रोजेक्ट आउनलाई, 10-20 वर्षै भनौँ न, 80 मेगावाट प्रोजेक्ट आउनलाई त 20 वर्ष लाग्यो।
आएन आएन, हो हो
भनेपछि आज हामीलाई विद्युत व्यापारको अनुमति दियो भने सरकारले भोलि नै हामीले त भारत या बङ्गलादेशमा बेच्न थाल्ने त होइन नि, केही समय त लाग्छ नि। त्यो समयको क्यालकुलेसन सरकारले जुन 28,500 जुन भविष्यमा देखिरहेको छ त्यसलाई त पुरा गर्नलाई प्राइभेट सेक्टरलाई पनि उसमा ल्याउनु पर्यो। अब स्टेक होल्डरहरू सबैलाई ल्याएर कसरी अगाडि बढ्ने त, विद्युत व्यापार दिनु पर्यो, विद्युत व्यापारलाई प्र्याक्टिस गर्नु पर्यो प्राइभेट सेक्टरले पनि।
भन्ने कुरा
र एनइएको जुन रिस्क छ हो, एनइएले बेच्न नसक्यो भने के हुन्छ त नि, हाम्रो पनि प्रश्न छ, किनभने हाम्रो यत्रो साह्रो पिपिए भएको छ, हामीले पनि त त्यसले गर्दा हामी रिस्क बोक्न चाहिरहेछौँ।
हजुर हो, हजुर हजुर
प्राधिकरण सर्टेन कन्स्ट्रेन्टहरू छ, जस्तै कि भारतमा जाँदाखेरि कसरी कुरा गर्ने, प्राइभेट सेक्टरले कुरा गर्ने र गभर्मेन्ट सेक्टरले कुरा गर्ने फरक हुन्छ, धेरै कुराहरू
हजुर, जोखिमको केही प्रतिशत भार बेहोर्न निजी क्षेत्र तयार छ, इच्छुक छ।
केही भएको इच्छुक छ।
हामी एकैछिन रोक्यौँ चौधरी सर।
रेग्मी सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी भर्खर सकिएको 2081 को वर्ष नेपालको ऊर्जा क्षेत्रका लागि कस्तो रह्यो र 2082मा कस्ता सम्भावनाहरू छन् भन्ने बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर।
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउनु कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। यो हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव इन्जिनियर शीतल बाबु रेग्मी हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष, विभिन्न जलविद्युत आयोजनाका प्रवर्धक इन्जिनियर आनन्द चौधरी। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। रेग्मी सर, जस्तो अब यहाँहरू मन्त्रालयमा हुँदा पनि विभिन्न आयोजना बने, 10 वर्षमा 15,000, अरू पनि बने लक्ष्य। अहिले अब 2081मा सरकारले 28,500 मेगावाटको 2035सम्ममा बनाउने, अब यो 15,000 निकासी गर्ने, 13,000 उपभोग गर्ने भन्ने, यसलाई कसरी समीक्षा गर्न रुचाउनुहुन्छ सर? यो कस्तो हो? यो लक्ष्य प्राप्ति गर्न सक्ने लक्ष्य राखिएको हो?
यसलाई मैले कसरी हेरेको छु भने यो सरकारको चाहना हो, योजनाभन्दा पनि चाहना हो।
हजुर
त्यति 28,000 प्लस मेगावाट बनाउन सके राम्रो हुन्थ्यो, तर त्यो बनाउनलाई श्रम साधन स्रोतहरू जुटाउन चाहिँ फेरि गाह्रो छ, सजिलो छैन।
हजुर हजुर हो
एउटा सानो हामी उदाहरण लिउँ। लगभग अप्पर तामाकोशी र अप्पर कर्णाली एउटै समयमा चाहिँ दिइएको हो। दुईटा मेकानिजममा चाहिँ प्रवर्धन गर्ने भनेर, एउटामा निजी क्षेत्र आयो, अर्कोमा त्यसपछि चाहिँ निजी भएन कि एउटा संयन्त्र सरकारबाट नियन्त्रित संयन्त्र रह्यो। अब अप्पर तामाकोशीले 456 मेगावाट उत्पादन गरेर ग्रिडमा दिएको पनि दोस्रो तेस्रो वर्ष भइसक्यो भने अप्पर कर्णाली जुन चाहिँ निजी क्षेत्रले गर्ने भनेको थियो त्यसमा डोजर लाउनु पनि सुरु भएको छैन।
हजुर हजुर
हेर्नुहोस् है, समस्या त छ त त्यहाँ पनि। निजी क्षेत्रले को क्यापासिटीभित्रका योजनाहरू
हजुर हजुर कर्णालीको भारतीय कम्पनीलाई दिएको कुरा गर्नुभयो सर, जिएमआरलाई।
हो, जीएमआरले जुन चाहिँ पाएर चाहिँ गर्छु भनेर अहिलेसम्म ओगटिराखेको अवस्था छ, त्यसमा केही प्रगति के पनि अगाडि बढेको छैन है।
हजुर हो हजुर हो
अब सरकारलाई चाहिँ यो के भएको छ भनेदेखि न निल्नु न ओकल्नु जस्तो चाहिँ भइरहेछ।
हजुर हजुर
अब यो निजी क्षेत्रको भयो। अब सरकारी लगानीकोमा पनि कस्तो भनेदेखि हाम्रो पावर सेन्टर जता जान्छ लगानी सेन्टर नि त्यतै जाओस् भन्ने चाहिँ पोलिटिसियनहरूको एउटा चाहना आउँदो रहेछ।
हजुर
पश्चिमबाट आउनुभयो भने पश्चिम सेतीको खुब हावा आउँछ, पूर्वबाट कुरा आयो भनेदेखि त्यसपछि तमोर डाइभर्सन गर्ने भनेर कुरा आउँछ, र कुनै बेलामा मध्य क्षेत्रको थियो
हो। उता सुदूरपश्चिममा कुरा आयो भने नेताहरू पञ्चेश्वर चाहिँ बन्छ बन्छ भन्नुहुन्छ।
पञ्चेश्वर पनि भयो, त्यो सेती पश्चिम सेती पनि भयो र बीच क्षेत्रका मध्य पश्चिमका आउँदाखेरिमा बुढी गण्डकी चाहिँ त्यस्तो गरेर अगाडि बढ्यो, अध्ययन भयो,
हजुर, पश्चिम सेती पनि। हजुर हजुर,
झन्डै झन्डै 60 अरबको चाहिँ जमिन अधिग्रहण गरिसकियो, लगानी भइसक्यो त अब होइन।
भइसक्यो भइसक्यो। हजुर हजुर,
त्यो अब त्यो नबनाएर त्यो त जोगिँदैन। अब बनाउने चाहिँ नाम निशाना छैन, सरकारको चाहिँ ध्यान दृष्टिबाट गायब भयो।
जग्गाको मुआब्जा बाँडियो, अब बनेन भने फेरि त्यसमा जग्गामा अतिक्रमण हुने के हुने भन्दै जान्छ, अर्को समस्या आउँछ।
होइन, अर्को समस्या आउँछ होइन, गलत भए पनि अब जसरी चाहिँ डिजाइन गरिएको छ त्यो डिजाइन अनुसार बनाउनु हुँदैन।
हजुर
यसलाई चाहिँ टनेल बनाएर फिस्लिङमा पावर हाउस बनायो भने 1600 मेगावाट आउँछ भनेर लेख्ने भन्ने मैले पटक पटक चाहिँ गरेको छु होइन।
हजुर, सरको त अब तल ड्याम बनाउनु पर्छ, अर्को ड्याम।
जम्मा 7800 मिटर अनि रिरेगुलेटिङ डाम पनि बनाउनु पर्छ। त्यसपछि त्यहाँबाट चाहिँ सुरुङ बनाएर अब माथि रोड तल पानी जाने गरेर शक्तिखोरमा जान सकिन्छ, मलेसियाको ड्रेनेजको सुरुङ जस्तो बनाएर होइन।
हजुर
एक दुई ठाउँमा मैले यो प्रस्तुत पनि गरेँ।
हो, हामीसँग कुरा गर्दा पनि सरले कुरा गर्नुभएको छ।
अब के छ भनेदेखि अब त्यसमा चाहिँ खै केही पनि अगाडि नै बढ्दैन। राम्रो नराम्रो भनौँ न, डिसिजनमा कन्ट्रोभर्सी आउँछ, सबैलाई एउटै राम्रो लाग्दैन, एउटै ठिक लाग्दैन।
हो हो हो
मलाई ठिक लागेको कुरो मलाई ठिक लाग्ने हो, सबैलाई ठिक लाग्ने कुरा होइन।
हो हो,
त्यो बनाउन जहिलेसम्म अगाडि बढ्दैन नि र त्यसको सट्टामा अन्य हेर्न थालिन्छ त शङ्काको दृष्टिकोणले त्यो त्यस्तै हुँदैन भन्ने के छ। पावर सेन्टर त्यहाँबाट अन्त गयो भनेदेखि त्यसलाई लथालिङ्ग छोडेर अन्त जान्छ।
अन्त जान्छ, साधन र स्रोतको दुरुपयोग भयो।
त्यसकारण चाहिँ यो कस्तो भने जुन खम्बालाई समात्यो नि त्यही खम्बालाई समातेको समातै गर्नु पर्यो क्या।
हजुर हो,
अनि त्यो भयो भने बाढबाट अनि पार पाइन्छ। कहिले कता कहिले कता गऱ्यो भने बाढ सँगसँगै बग्ने खतरा हुन्छ। यो 28,000 मेगावाट बन्नु छ भनेदेखि यो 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 बनाउने भनेर टिक मार्क लगाएर त्यसैमा
होइन, 28,000मा कुन कुन आयोजनाबाट 28,000 पुर्याउने भन्ने त उल्लेख गरिएको छ होइन सर? लगानी कति लाग्ने भन्ने पनि 62 खर्ब जति लाग्ने अनुमान गरेको छ। तर त्यो अब कागजमा कोठामा बसेर त जति पनि बनाउन सकियो, के भएर आउँछ, पञ्चेश्वरबाट यति आउँछ, बुढी गण्डकीमा आउँछ, मुगु कर्णालीबाट यति आउँछ भन्ने हिसाबले छ त्यहाँ सबै। तर ती कार्यान्वयन गर्ने कुरो चुनौती छ। र नेपालमा ठुला आयोजनाहरू चाहिँ सरले भन्नुभएको जस्तो बुढी गण्डकी सबै तयार हुँदा हुँदै ठुला आयोजनाहरू चाहिँ बन्न सकेनन् है। यसमा के विभिन्न समूहहरूको चलखेल, इन्ट्रेस्ट, कहिलेकाहीँ बिचौलिया भन्छन्, कहिलेकाहीँ दलालले चलायो भन्छन्, त्यही हो कि के हो सर?
यो चाहिँ मलाई यो राजनैतिक एपेटाइट छैन त्यसमा।
हजुर,
बुढी गण्डकी बनाउनै पर्थ्यो कि जुन हिसाबले गयो र त्यो लेभलमा अन्य कुनै योजनाहरू पुग्नलाई अरू 2-4 वर्ष लाग्छ होला।
हो हो, अहिले सुरु गर्न तयार छ बुढी गण्डकी त तयार छ।
तयार छ, भोलिबाट सुरु गर्न पनि तयार छ होइन।
हजुर
तर यो किन सुरु भएन, किन त्यसरी लिइयो, किन सुरु भएन, त्यो त सरकारहरू पनि फरक भएर होइन कि यही अहिलेकै सिस्टमबाट हो।
हजुर,
त्यो चाहिँ सुरुको अध्ययन पञ्चायती व्यवस्था थियो त्यो बेलामा भएको हो। अन्य कार्यहरू सबै पछि यो बहुदलीय व्यवस्था आएपछि मल्टिपार्टी सिस्टम आएपछि भएको हो।
हो
अझ मेन काम त यो 62-63 पछि नै भएको हो।
हो हो,
त्यो जानु पर्थ्यो। अब गर्दाखेरि कहीँकोलाई पनि के विश्वास हुन छोड्यो भनेदेखि अब योजना चाहिँ अध्ययन गर्दैमा बन्छ भन्ने किसिमको चाहिँ मान्छेलाई चाहिँ लाग्न छोड्यो है।
होइन, एक हिसाबले पैसा पनि अब यो पूर्वाधार कर भनेर पहिला, अब अहिले पूर्वाधार कर भयो, बुढी गण्डकीकै लागि भनेर पनि उठाइयो, त्यसबाट पनि ठुलो रकम उठाएको छ। पैसाको समस्या पनि देखिँदैन, सबै चिज रेडी छ, तैपनि सुरु हुँदैन। यसमा अब इच्छा, अब फिल्ड अफिस उद्घाटन तत्कालीन प्रधानमन्त्रीले गर्नुभयो, अब सुरु हुन्छ चाँडै भन्नुभयो, फिल्ड अफिस बन्द भयो। फेरि कार्यकारी प्रमुख कार्यकारी अधिकृत नियुक्त भन्नुभएको थियो, उहाँको म्याद पनि सकियो। अब मन्त्रालयकै अहिले उहाँले हेरिराख्नु भएको छ, मन्त्रालयको सचिवले, सुरु भएन। ठुला आयोजनामा समस्या देखिन्छ। एउटा चौधरी सर, जस्तो निजी क्षेत्रको अर्को गुनासो भनौँ न, असन्तुष्टि, प्रसारण लाइनको अभावमा हाम्रो बिजुली खेर गयो। अर्को चाहिँ प्रसारण लाइनको अभावमा बिजुली खेर जाने भयो। अर्को चाहिँ विद्युत प्राधिकरणले जुन वर्षायाममा अलिक बढी बिजुली बिक्री हुन्छ त्यो बेला चाहिँ नि हामी यो बिजुली चाहिँ खपत गर्न सकेनौँ, निकासी गर्न सकेनौँ र तपाईँहरू अलिकति कम उत्पादन गरिदिनुहोस्, 50 मेगावाटको 2500 गरिदिनुहोस् भन्ने यी दुईटा समस्याको समाधानतर्फ 2081 कस्तो रह्यो सर?
अनि सरले अघि हजुरले 28,500 कुरा गर्नु, त्यहाँबाटै जोडाउँ म चाहिँ नि होइन।
हजुर हजुर,
अब सरकारले लक्ष्य ठुल्ठुलो लिन्छन् होइन, त्यो पुरा नगर्न सक्ने लक्ष्य पनि हुँदैन त्यो पेपरमा हेर्दाखेरि।
पेपरमा हेर्दा त ठिकै छ।
र त्यो यो 28,500 पनि नगर्न सक्ने चाहिँ नि होइन लक्ष्य चाहिँ नि।
हजुर
तर यसको लागि जुन पछिल्लो समयमा गरियो, जुन तामाकोसी भयो या यो बुढी गण्डकी भयो, जुनको जसको मुआब्जाहरू दियो, जुन हेपेजार्डली दियो, हजुरले हेऱ्यो भने अब त्यो पाखाको जमिनहरू कति दिएको छ हजुरले गएर पेपरमा हेर्न सक्नुहुन्छ।
हजुर,
त्यो कामै नलाग्ने जग्गाहरूको पनि कति दिएको छ सरकारले। त्यसको परिणाम के आयो भने ट्रान्समिसन लाइनमा आयो।
10 अब भनिन्छ 10-15 हजार रोपनी जाने जग्गाको 10 लाख 15 लाख वितरण भयो।
हो हो,
आयोजना नै महँगो हुने गयो नि होइन सर? अब
आयोजनामा त्यसले गर्दा अहिले ट्रान्समिसन लाइनमा त्यसको समस्या आयो।
यसमा म बिचमा अलिकति बोल्नुपर्ने भयो है।
हजुर
बुढी गण्डकीको कमान्ड एरियामा
हजुर
एकजना चाहिँ परिचित व्यक्ति हुनुहुन्थ्यो, उहाँले आएर के भन्नुभयो भने मुआब्जा बढिदियो बढिदियो भनेर चाहिँ हामीलाई चाहिँ बदनाम छ।
हजुर हजुर
उहाँले भन्नुभएको मेरो 14 रोपनी जग्गा छ, त्यसले खान लाउन बस्न सबै चिज अहिले पुगिराखेको छ, मेरो घर नजिकै क्याम्पस छ, रोड छेउमा छ, फुल तुलफुलको बगैँचा छ, सबै चिज छ।
हजुर
अब मैले 8 लाखको दरले 14 रोपनी दिएँ भने मैले कति पाउँछु? त्यसले काठमाडौँमा गयो भने 4 आना जग्गा आउँछ, चितवनमा गयो भनेदेखि 5 कट्ठा होला।
हजुर हजुर
अनि त्यसले चाहिँ मेरो यहाँ चाहिँ 14 रोपनीमा म चाहिँ रजगज गरेर बसेको चाहिँ मलाई पुग्छ, अझ मलाई चाहिँ झन् चाहिँ बढी लियो भनिरहेको छ होइन।
पुगेन भन्ने गुनासो। हजुर,
एकजना मान्छेलाई बस्तीबाट नै अन्त सिफ्ट गर्नुपर्ने गरेर त्यो अवस्था आयो भनेदेखि त्यो जग्गाको महत्त्व भन्दा पनि उसको चाहिँ स्थायित्वको महत्त्व चाहिँ धेरै ठुलो हुन्छ रहेछ होइन। त्यस कारण यो विषय चाहिँ संसारभरि नै डेलिकेट विषय हो,
अनि अब सरले भन्नुभयो जस्तो यस्ता समस्या भोग्ने पनि छन्, जस्तो आरुघाट बजारकै कुरा आयो नि होइन सर? अब आरुघाटमा त व्यवसाय चलाइराखेकाहरूलाई अलिकति बढी दिए पनि उहाँहरूको अपुग हुन्छ, तर जुन पाखो मान्छे पनि बस्दैन, यही प्रयोजनका लागि खरिद गरिएको छ।
त्यो चाहिँ छ।
अब बुढी गण्डकी आउँछ, हामी सस्तोमा किन्ने महँगोमा बेच्ने भन्नेलाई त बढी मुआब्जा दिएर आयोजना महँगो, फेरि यस किसिमले 50 अर्ब जति त मुआब्जै बाँड्यो थाल्यो भने त त्यो आयोजनाको कति महँगो हुन्छ होइन सर त्यो?
अनि त्यसको रिफ्लेक्सन नै अहिले ट्रान्समिसन लाइनमा हो क्या सर।
हजुर
जुन हाम्रो तामाकोसी र बुढी गण्डकीमा जुन मुआब्जाहरू, मैले बुढी गण्डकीको मात्रै इक्जाम्पल लिएको होइन, बुढी गण्डकी सर्टन छन् बजार क्षेत्र, हजुरले सरले जुन भन्नुभयो 14 रोप्ने कुरा, त्यो कुराहरू छन्।
हजुर हजुर,
तर हाम्रो संयन्त्रले यसरी बनाउनु पऱ्यो कि सबैलाई मिलाएर गर्नु पऱ्यो नि, कुन जग्गा कति दिने हो नदिने हो,
हो हो, त्यो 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 प्रोजेक्टको असर कहाँ अरूमा पर्छ?
कहाँ पऱ्यो, यसको रिफ्लेक्सन चाहिँ हाम्रो ट्रान्समिसन लाइनमा पऱ्यो।
हजुर
ट्रान्समिसन लाइनको अहिले फेरि वनले अर्को समस्या के क्रिएट गरेको छ भने जुन राइट अफ वे हुन्छ नि, ट्रान्समिसनको तार जाने, पहिला चाहिँ त्यसलाई भाडा लिए मात्रै हुने हुन्थ्यो, त्यसको सर्टेन 20% मात्रै दिए हुने हुन्थ्यो।
हजुर, हो,
अहिले त्यो उताको हेरेर बुढी गण्डकी र तामाकोसीको हेरेर त्यसको पुरै चाहियो भन्छ र वनले चाहिँ नि वन क्षेत्रको चाहिँ नि किन्नु पऱ्यो भन्छ। अब वन क्षेत्रको हामीले जग्गा किन्नु पऱ्यो भने प्राइभेटले पनि भन्ला यो जग्गा किन्नु पऱ्यो भनेर। यो समस्याहरू कसरी अब उ गर्ने त? अब त भोलिको दिनमा यदि वन मन्त्रालयको जुन नियम छ त्यो नियम पालन गर्ने कुनै पनि ट्रान्समिसन लाइन ठुल्ठुलो बन्नेवाला छैन त्यसरी, र बने पनि त्यसको कस्ट चाहिँ सधैँ चाहिँ होइन।
यो संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण गर्ने भनेर सरकारको जुन अध्यादेश थियो, अब त्यसमा सर्वोच्चले रोक लगायो होइन।
अध्यादेश
अब यसले पनि अब अलिक नकारात्मक प्रभाव,
यसमा डेभलपमेन्टमा त अभियसली पर्छ। अब कसरी गर्नुभयो उहाँहरूले, पूर्ण पाठहरू आएपछि अब कसरी डिस्कसन गरेर उहाँहरूले त्यसलाई भन्ने कुराहरू त छँदैछ त्यसलाई।
हजुर हजुर
अब अदालतको कुरा हो, केही न केही हेरेर गर्नुभयो होला या के, त्यसमा सरकार र अदालत बेच त्यो इन्भेस्टमेन्ट समिटमा अध्यादेश ल्याइयो, पछि त्यसमा
हजुर हजुर, हो, इन्भेस्टमेन्ट समिटको
समिटमा को कुरा अब कसले इन्भेस्ट गर्छ? हामीले जुन हजुरले भन्नुभयो नि अब 60 खरब प्लस जुन लगानीहरू कसरी आउँछ त यदि नेपालीबाट मात्रै यो त यो 46 बिलियन US dollar छ, त्यो ल्याउनलाई त नेपालीले मात्रै सक्षम त छैन।
dollar हजुर, हो,
त्यो पुरा गर्नलाई त्यो ट्रान्समिसन लाइनमा भयो, अरू सेक्टरमा भयो, त्यो ल्याउनु त पर्छ,
त्यो सकिन्छ। आयोजनाहरू महँगा हुँदै जाने खतरा
हुँदैन। यो ट्रान्समिसन लाइनले गर्दा अझै महँगो हुन्छ। र जुन अझै अघिको प्रश्न हजुरले गर्नुभएको थियो नि, ट्रान्समिसन जो एनइएले जुन कुराहरू एनइएले नै बनाउन सकिरहेको छैन धेरै, त्यसले गर्दा हामीले अहिले के भनिरहेको छ, अघिकै सेम कुरा रिस्क सेयरिङको कुरा, सर्टेन हबहरूमा सर्टेन कोरिडोरहरूमा प्राइभेट सेक्टरलाई पनि दियो बुट मोडलमा ट्रान्समिसन हामी बनाउँछौँ र पछि ट्रान्सफर गरिदिन्छौँ, एनइएले अपरेट गरोस्, हामीले प्राइभेट सेक्टरले अपरेट गर्नु पर्दैन।
छैन। हजुर, ट्रान्समिसन लाइन बनाउनु।
जुन एनइएको सरकारको कुनै संस्था आउँछ त्यसले अपरेट गरोस्, हामीले अपरेट गर्नु पर्दैन, हामीले बिल्ड मात्रै गर्छौँ, बिल्ड र ट्रान्सफर गरिदिन्छौँ।
हजुर,
त्यो चाहिँ गऱ्यो भने अलिकति जुन एनइएको जुन नियम कानुनमा बसेर गर्नुपर्छ, जस्तो राइट अफ वेको जग्गाहरू यतिभन्दा बढी दिन पाउँदैन एनइएको नियमअनुसार। उहाँ अघि सरले भन्नुभयो नि सरकारी कर्मचारीहरूको हात बाँधिएको छ, 100% सही नभएसम्म उहाँले काम गर्नुहुँदैन, एनइएको पनि त्यस्तै हालत छ। त त्यो मुआब्जा दिनलाई पनि उहाँहरू सक्नुहुन्न। त्यो कुराहरूमा प्राइभेट सेक्टरले फेसिलिटेट गरेर यदि हामीलाई ट्रान्समिसन लाइनहरू कोरिडोरहरू पुरा मेन मेन ट्रान्समिसन लाइन त सरकारकै दायित्व हो, तर कोरिडोरहरू
अब 82 सालको बर्खामा बिजुली खेर जाने कति सम्भावना देखिन्छ सर?
छन् सर्टन कोरिडोरहरूमा अहिले पनि मसान्दी कोरिडोरहरूमा ट्रान्समिसन लाइनमा जाने सम्भावना चाहिँ छ।
ट्रान्समिसन लाइनको बिजुली खेर जाने सम्भावना छ,
यदि त्यसपछि हामीले विद्युत सही समयमा ट्रेडिङ गर्न नसक्यो भने, अब जुन भारतसँग ट्रेडिङ गर्न आँटेको छौँ त्यो ट्रेडिङहरू पहिलेदेखि नै अहिलेदेखि नै त्यसको अगाडि कसरी बढाउनु नभयो भने चाहिँ नि खेर जाने सम्भावना छ।
खेर जान्छ। एउटा सर, जस्तो इनर्जी सेक्युरिटी, ऊर्जा सुरक्षा, अहिले अब उत्पादन त बढिराखेको छ, तर हाम्रो विकास प्रक्रिया चाहिँ यसरी गयो कि ऊर्जा सुरक्षालाई त्यति ध्यान दिएको देखिँदैन। अब जाडो महिना भयो, भारतले बिजुली सुखायाममा भारतले बिजुली देला कि नदेला भन्ने, अब यसपटक बिहान 6 बजेदेखि साँझ 6 बजीसम्म मात्रै दियो। अब अहिले चाहिँ नि पछि फेरि अलिकति राति 11 बजीदेखि थप बिजुली दिने भारतले सहमति जनायो। ऊर्जा सुरक्षालाई को हिसाबले 81 पनि मोटामोटी उस्तै रह्यो होइन सर, किनभने जलाशययुक्त आयोजनाहरू जुन आवश्यक छन् त्योतिर त हामी अगाडि बढ्न सकेनौँ। अब तनहु 140 मेगावाटको त आउँदैछ, तैपनि ब्यालेन्स कसरी बढ्ने, व्यवस्थापन कसरी गर्ने, सुक्खायाममा पनि कसरी हामी आत्मनिर्भर हुनेतर्फ 81 साल पनि कस्तो कस्तो लाग्छ यहाँलाई, उपलब्धिमूलक रह्यो कि उस्तै हो?
अब यसमा दुईवटा मोडल छ।
हजुर
एउटा सजिलो मोडल,
हजुर
टेक्निकल्ली अब प्रशासनिक झमेला भयो भने त्यो सजिलो नै अप्ठ्यारो हुन जान्छ।
हजुर
अर्को चाहिँ भनौँ न भरपर्दो मोडल होइन, र त्यो भरपर्दो मोडल अलि महँगो पनि हुन्छ।
हजुर हजुर
एउटा सजिलो मोडल भनेको चाहिँ के भने नेपालमा जुन बेलामा बिजुली प्रशस्त निकाल्न सकिन्छ वर्षाको 4 महिना होइन, रेनी सिजनमा, त्यो बेलामा नेपालको यो भौगर्भिक बनोट र उसले गर्दाखेरि हाम्रो खपत खासै बढ्दैन।
हो
तर भारतको जहाँ हामीले चाहिँ निर्यात गर्ने भने भारत नै हो, तिब्बतमा अहिले सरप्लस छ।
हो हो हो
अब भारतमा त्यो बेलामा चाहिँ प्रचण्ड गर्मी हुने, 40-45 डिग्री हुने भएर बढी बिजुली माग हुन्छ।
हो बढी बिजुली माग हुन्छ,
त्यसकारण दुईटा देशको बिचमा सम्झौता गरेर हाम्रो बढी भएको बेलामा उता दिने र हिउँदमा जहाँ हाम्रो कम हुन्छ त्यो बेलामा ल्याउने किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ भयो भनेदेखि हामीले एक्स्ट्रा मूल्य नगरिकन अहिलेको 20-25 करोड कति प्रति मेगावाट छ त्यतिबाट बनाएका यी योजनाहरूले पनि हुन्छ,
सुखायाममा भारतले दिनु पर्यो, रोक्नु भएन, रोक्नु भएन।
रोक्नु भएन। हामी उनीहरूको डिमान्डको बेलामा हामी दिन्छौँ, हाम्रो हाई डिमान्ड भएको बेलामा तिमीहरूले देऊ भन्ने किसिमको सम्झौता भयो भनेदेखि त्यसैबाट हुन्छ।
हजुर
अहिले भर्खर जुन भन्नुभयो उपाध्यक्षजीले, त्यो खेर जाने हुँदैन, किनभने भारतको लागि नेपालको दिने बिजुली भनेको 1% आधा पर्सेन्टमा आउँछ होला, अलिकति चाहिँ सद्भावना हुने हो भने त्यो भइहाल्छ र मूल्य पनि त्यहाँको भन्दा केही कम पनि गर्न सक्ने अवस्था आउँथ्यो।
हजुर हजुर
आफ्टर अल यो त स्पिल हुने नै हो।
हजुर
अर्को मूल्य भनेको हामी आत्मनिर्भर हुन्छौँ, आफैमा बनाउँछौँ भनेर भन्ने हो भनेदेखि चाहिँ त्यसलाई हामीले जलाशययुक्त योजना नबनाइकन हुँदै हुँदैन। अब हामीले चाहिँ कमसेकम 3000 मेगावाटको जलाशययुक्त योजनाहरू एउटा मध्यमा, एउटा पूर्वमा, एउटा पश्चिममा चाहिँ सुरु गर्नुपर्ने अवस्था आउँछ।
त्यसमा बनाउन जरुरी छ, त्यसतर्फ सक्रिय हुन जरुरी छ।
त्यो भयो भने अनि हामी आफैमा भर परेर गर्न सक्छौँ, नभयो भने त यस्तै भइरहेछ।
यस्तै हो। एउटा चौधरी सर, अब 81 साल हामीले भन्यो अब नेपालको अर्थतन्त्रका हरेक पक्षमा चुनौती देखिन्छ, काम हुँदैनन्, साना आयोजनाहरू ढिलाइ हुन्छ, सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा सुधार भएन र जलविद्युतमा केही काम भइराखेको छ। 456-57 मेगावाट बिजुली पनि जोडियो, प्रसारण लाइन पनि बनेको छन्, अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न भारतसँग सहमति भएको छ 2035सम्म। अब 2082 को अवस्था भर्खरै अब सुरु भयो। 2082को अवस्था कस्तो छ, यहाँहरू के सोचिराख्नु भएको छ?
अनि यो अब विधेयक चाहिँ नि पास भएर एक्टमा परिणत हुन्छ जस्तो लाग्छ। यो प्राइभेट सेक्टर फ्रेन्डली भयो भने चाहिँ नि यो पावर ट्रेडहरू खुल्छ र विदेशी लगानीकर्ताहरू पनि आउन सक्ने चान्सेसहरू बढ्छन्।
हजुर
यदि अब जुन हामीले बारम्बार भनिरहेको छौँ 50 वर्ष गर्नु पर्यो विदेशीलाई पनि र स्वदेशीलाई त छँदैछ, हाम्रो पुरानो एक्टमा 50 छ र यो पोलिसीले मात्रै 35 इयर गरेको हो र 30 र 35 गरेको हो, तर एक्टमा चाहिँ त्यो हाम्रो 50 वर्ष हो।
हजुर हजुर,
र अहिलेको पनि हामीले जुन भनिरहेछौँ तर अब उहाँहरूले नमान्नु भएको त्यही एउटा विषय र कम्पिटेटिभ बिडिङमा जाने कुराहरू छ, त्यसलाई यदि सम्हालेर अगाडि यो विधेयक पास भयो भने विदेशी लगानीकर्ताहरू पनि आउँथे र स्वदेशीहरू पनि उत्साहको साथ अगाडि बढेर जुन सरकारको लक्ष्य छ 28,500 पुरा गर्ने चाहिँ हामी उत्साहित छौँ। र जुन यो स्पिलहरू भन्ने कुराहरूमा सरकारले पनि अलिकति सिस्टममा जस्तै कि अब जलाशय आयोजना बन्न समय लाग्छ, सरले भन्यो 3000को कुरा गरिरहनु पर्छ। अब प्राइभेट सेक्टरलाई जुन प्रोजेक्टहरू बनाइरहेको अलिकति पिकिङ गर, हामी सर्टन केही सब्सिडी दिन्छौँ भन्यो भने प्राइभेट सेक्टरले पनि पिकिङहरू गर्ने अवस्था छन्, तर सरकारको जुन पिपिए रेट छ पिकिङको त्यो नभ्याएर यदि हामीले पिकिङ मात्रै गर्ने भयो भने पनि अलि सबै प्रोजेक्ट 8-10 वटा प्रोजेक्टले पनि पिकिङ गर्ने सर्टेन पुरा त होइन भारतबाट ल्याउनै पर्छ, तर अहिले पनि सरकारले अहिले एक्जिस्टिङ प्रोजेक्टहरूको जुन बनिरहेको छ नि फाइनल त्यसलाई पिकिङ मात्रै गर्ने भए पनि अलिकति भए पनि लोड सेडिङको जुन अवस्था भारतबाट ल्याउनु पर्ने अवस्था चाहिँ कमी चाहिँ हुन्छ।
त्यो त स्थिर छ। हजुर,
तर सरकारको नियमहरूमा कहिले पनि पिकिङलाई अगाडि बढ्ने उत्साहजनक कहिले पनि नीति नै छैन थिएन क्या।
नीति छैन।
अहिले पछिल्लो समयमा 2-4 वर्ष पहिला ल्याइयो, तर त्यो पनि पर्याप्त चाहिँ छैन।
हजुर
र एक एक घन्टा पनि हामीले पिकिङ गर्ने हो भने प्राइभेट सेक्टरले बढी होइन, एक एक घन्टा सबैले गर्ने हो भने हामीले इभिनिङको जुन पिक छ त्यो भ्याउँथ्यौँ।
हजुर हजुर हजुर,
त्यो चाहिँ सरकारले नियमहरू नै प्लानिङ नै हाम्रो चाहिँ नि प्रपर भएन, कहिले ल्याउने त्यो सिस्टमहरू। यो 28,000को प्लानिङमा एउटा किताबमा त निकाल्यौँ, त्यसलाई छलफल गरेर प्राइभेट सेक्टर तिमीहरूको प्रोजेक्ट कहिले कहिले आइरहेको छ। अस्ति जस्तै कि हाम्रो अहिले फाइनेन्सियल क्लोजर भएको प्रोजेक्ट र कन्स्ट्रक्सनमा गइसकेको प्रोजेक्ट 4000 मेगावाट छ।
हो हो,
त्यो 2-4 वर्षमा त्यो प्रोजेक्टहरू ढिला सृष्टि गरेर पनि 2-4 वर्षमा बन्छन्। र अर्को चाहिँ नि फाइनेन्सियल क्लोजरको वेटिङमा पिपिए गरिसकेको 4000 प्लस छन् र 10,000 पिपिए एप्लाई गरिसकेको छन्।
आउँछ आउँछ। हजुर
त्यो मात्रै हेर्दाखेरि पनि करिब करिब 20,000 मेगावाट त हामीले पुगाउनु देखिसकेका छौँ।
हजुर,
अब जुन कमी कमजोरीहरू छ त्यो जुन यदि विधेयकहरू आयो भने एक्टहरू प्रपरली आयो भने 28,500 चाहिँ सक्छौँ हामी।
सक्छ। एउटा सर, अब 2081 सालमा ऊर्जा क्षेत्रको कुरा गर्दा जुन अब विद्युत प्राधिकरणमा कुलमान घिसिङ लाई अब सरकारले हटायो, धेरै विवाद आयो, धेरै चाहिने स्पष्टीकरण सोधियो। अब कुलमान घिसिङले ऊर्जा क्षेत्रलाई लोड सेडिङ हटाउन गहन योगदान दिनुभयो। अब जनमानसमा पनि उहाँप्रति अब सद्भाव छ। यस्तो किन हुन्छ जस्तो लाग्छ सर? यो कस्तो घटना हो सरलाई अब कति?
अब यसलाई त मैले सामान्य लिएको छु।
हजुर,
नेपालमा कुनै पनि निकायमा सरकार फेरिएपछि मान्छे फेरिन्छ, फेरिने गरेको छ र त्यसले गर्दाखेरि स्थायित्व नआएको पनि हो।
मान्छे फेर्ने, परियोजनामा फेर्ने। हजुर हो,
र जस्तो भरत चौधरीजीले भन्नुभयो विदेशी लगानी आउँछ, विदेशीले नाङ्गो आँखाले होइन, एकदम माइक्रोस्कोप लगाएर नेपाललाई हेरिरहेछ।
आनन्द चौधरी सरले। हजुर हो हो,
यो मात्रै होइन, जस्तो हामी कहीँ विदेशमा गयौँ भनेदेखि नेपाली पासपोर्ट देखायो भने हामीलाई झ्यालै अर्को हुन्छ,
लाइनै अर्को, झ्यालै अर्को, हामीले मर्यादा बढाइराखेका छौँ।
लाइनै अर्को, झ्याल नै अर्को होइन। अनि मतलब नेपालीहरू भनेको चाहिँ कम्प्लिकेटेड हो होइन, यहाँ राम्रो पनि छ नराम्रो पनि छ।
हजुर, हाम्रो मर्यादा बढाइराखेका छौँ। हजुर
कम्प्लिकेटेड भनेको अफिसियल्ली लेखेको डकुमेन्टमा किन चाहिँ अनएराइभल भिसा दिनेहरूले हटायो भन्दाखेरि नेपाल चाहिँ कम्प्लिकेटेड देश हो अरे।
हजुर हजुर
त्यो भन्न खोजेको चाहिँ गाली, सिधै गाली नगरिकन परोक्ष रूपमा चाहिँ तिम्रो यहाँ चाहिँ राम्रो मान्छेदेखि लिएर गएर भनौँ न अनि अनेक थरीका मान्छेहरू आउँछन्, त्यसो भएर चेक गर्नुपर्छ भने।
हजुर, अनेक थरीका मान्छे।
लगानी पनि अब हामीले चाहिँ 1000 करोडको कुरा गर्दैछौँ, कहीँ पनि लगानी गऱ्यो भनेदेखि करोड भारतमा आउँथ्यो, अब हाम्रो विद्युत क्षेत्रमा नि 1000 करोड भन्दाखेरि त्यो बढी हुँदैन।
हजुर हजुर।
1000 करोड लिएर विदेशीहरू यहाँ आउनेले माइक्रोस्कोप लगाएर चाहिँ 1000को 2000 लान्छु भन्यो भने आउँछ, 1000को 500मा झर्छ भन्यो भने आउँदैन।
अस्थिरताहरू देख्यो भने आउँदैन।
त्यसकारण नेपालमा अस्थिरता छ, राजनीतिक हस्तक्षेप छ, यो प्राधिकरण मात्रै होइन, जहाँ तहीँ छ।
अस्थिर छ। हजुर।
अब त्यसलाई चाहिँ अब यहाँभन्दा अरू नभनौँ।
हस् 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 सर, अब छलफलका विषय त अरू पनि थिए, समीक्षात्मक विषयहरू अरू पछि पनि यहाँहरूसँग कुराकानी हुनेछ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। 2081 सालको हामीले समयले दिएसम्म हामीले समीक्षा गरौँ। यो क्षेत्रको विकास अझ द्रुत होस् र यसको फल सबै नेपालीलाई प्राप्त होस्, लगानीकर्तालाई प्राप्त होस्, ऊर्जामा हामी आत्मनिर्भर हौँ, हामी त्यही आशा गरौँ। 2082 सालको समीक्षा गर्दा अझ उपलब्धिमूलक रूपमा हामी समीक्षा गर्न सकौँ। चौधरी सरलाई पनि धेरै धन्यवाद महत्त्वपूर्ण समय र विचारका लागि, र रेग्मी सरलाई पनि समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद बोलाउनु भयो।
नमस्ते सर।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।